अपेक्षा तपाईको, कर्तव्य हाम्रो। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल कार्तिक 5 गते, तदनुसार सन् 2025 अक्टोबर 22 तारिक बुधबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ती, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो हुलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
आज गाई तिहार, गोवर्धन र महापूजा एकै दिन मनाइँदै। दाङमा 1.5 लाख सहित 14 जना जुवाडे पक्राउ। दाङमा झन्डै 2 लाख बराबरको पटका बरामद।
विद्युत प्राधिकरणलाई बक्यौता रकम तिर्न नसकेपछि घोराई सिमेन्ट उद्योगको बिजुली काटियो। विवादित महसुल नतिर्ने उद्योगीको घोषणा। सल्यानमा 54 जना फरार व्यक्ति पक्राउ।
र कर्णाली प्रदेशका मुख्यमन्त्रीले विज्ञ सल्लाहकार नराख्दा राज्य कोषको वार्षिक 54 लाख बचत। भाइ टीका नजिकिँदै गर्दा गाउँ जानेहरूको संख्या बढ्यो। जेनजी आन्दोलनका घाइतेहरूका लागि 48 लाख रुपियाँ निकासा।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर प्रशान्त कणेल तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082 590 401, मोबाइल नम्बर 97 487 060 11 र 98 578 40 601।
आज हामीसँग दाङबाट प्रकाशित कुनै पनि पत्रपत्रिका प्राप्त भएका छैनन्। प्रकृति न्युज डेस्कमा रहेका खबर प्रसारण गर्नेछौँ।
कार्तिक शुक्ल प्रतिपदा अर्थात् यमपञ्चक तथा तिहारको चौथो दिन आज गाई, गोरु र कृषकको पूजाआजा गरी मिठो खानेकुरा दिएर मनाइँदैछ। गाईलाई पवित्र मानी पूजा गर्ने वैदिक सनातन कालदेखिको विधि हो। गाईले दिने दुध आमाले खुवाएको दुध जत्तिकै पौष्टिक हुने भएकाले गाईलाई गौमाता भनी सम्मान गरिन्छ। स्थानीय जातका गाईमा हुने जुरोले सूर्य र चन्द्रमाबाट ऊर्जा लिई दुध, गहुँत र गोबरका माध्यमबाट मानिसमा शक्ति दिने भएकाले गाईको महत्व छ भनी आधुनिक विज्ञानले पनि प्रमाणित गरेको छ। गाईको पूजा गरी आजका दिन मिठा मिठा परिकार खाना दिएमा गाईबाट पाइने शुद्धता सधैँ प्राप्त हुने धार्मिक विश्वास रहेको छ। नेपालका कतिपय भाग र केही समुदायमा कार्तिक कृष्ण औँसीकै दिनमा गाई पूजा गर्ने परम्परा रहे पनि औँसीको अन्त्य र प्रतिपदाको सुरुमा गाई पूजा गर्नुपर्ने शास्त्रीय मान्यता रहेको धर्मशास्त्रविद प्राध्यापक तोयराज नेपालले जानकारी दिनुभएको छ। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले गर्ने प्रत्येक कर्ममा गाई दान गर्ने विधि छ। पछिल्लो समय गाईको अभावमा पैसा राखेर गाईको अभावमा भनी संकल्प गरिन्छ। गाईलाई गौमाताका रूपमा सम्मान पनि गरिन्छ। गाईलाई सम्मानका साथ राष्ट्रिय जनावरका रूपमा समेत राखिएको छ। आज गाई पूजा गरी साउन शुक्ल पूर्णिमाका दिन दाहिने हातमा बाँधिएको रक्षाबन्धन गाईको पुच्छरमा बाँधिदिएमा मृत्यु पश्चात गाईले स्वर्ग जानका लागि वैतरणी नदी तारिदिने पनि धार्मिक विश्वास रहेको छ। वर्षभरि जोतिएर मानव हितका लागि सेवा गर्ने गोरुलाई पनि आज पूजा आराधना गरी मिठा मिठा खानेकुराहरू दिने प्रचलन छ। गोरुलाई देवाधिदेव महादेवको वाहन अर्थात् साँडेका रूपमा पनि पूजा गर्ने परम्परा छ।
यसैगरी वर्षभर गोरु जोत्ने हली एवं अन्य कृषि कर्म गर्ने किसानलाई पनि आज पूजा गरी मिष्ठान परिकार खुवाइन्छ। यसैले आजको दिनलाई हली तिहार पनि भन्ने गरिएको छ। वर्षभरि जोतिएर मानव हितका लागि सेवा गर्ने गोरुलाई पनि आज पूजा गरी मिठा खानेकुरा दिने प्रचलन रहेको छ। आज आँगनमा लिपपोत गरी गाईको गोबरको पर्वत बनाई त्यसलाई गोवर्धन पर्वत मानी पूजा गरिन्छ। द्वापर युगमा भगवान श्रीकृष्णले हत्केलाले गोवर्धन पर्वत उचाली गोकुलवासीलाई मुसलधारे वर्षाबाट बचाएको सम्झनामा गोवर्धन पर्वतको पूजा गर्ने प्रचलन बसेको हो। कार्तिक शुक्ल प्रतिपदाका दिन यो पर्व मनाइन्छ। गोवर्धन पूजा प्रतिपदाका दिन सूर्योदय भएका दिन गर्नुपर्ने विधि रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। कार्तिक शुक्ल प्रतिपदाका दिन आज नेवार समुदायमा म अर्थात् आत्मा पूजा पनि गरिँदैछ। प्रत्येक वर्ष कार्तिक शुक्ल प्रतिपदाका दिन नेवार समुदायका मानिसले आत्मा अर्थात् मह पूजा गर्ने चलन रहेको छ। मानिसको आत्मा नै सबैभन्दा ठूलो र महत्त्वपूर्ण भएकाले आत्मा पूजा गर्ने परम्परा रहेको बताइएको छ। आत्मसन्तुष्ट बनाई खुसी राख्न सके देवी देवता पनि प्रसन्न भई आशीर्वाद दिने र जीवन लिएको पनि सार्थक हुने धार्मिक विश्वास रहेको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभएको छ। यही शास्त्रीय मान्यता र विश्वासका आधारमा आत्मा अर्थात् मह पूजा गर्ने परम्परा बसेको हो। यो पर्व नेवारी समुदायको बाहुल्यता रहेको काठमाडौँ, ललितपुर, भक्तपुर, बनेपा, धुलीखेल, पनौती, बारसिंगे, बारबिसे, चौतारा लगायतका स्थानमा मनाउने गरिन्छ।
नेपाल विद्युत प्राधिकरणले बक्यौता रकम नतिरेको भन्दै 4 ठूला उद्योगको बिजुली लाइन काटिदिएको छ। प्रभावित उद्योगमा दाङको घोराई सिमेन्ट, लुम्बिनीको अर्घाखाँची सिमेन्ट, परवानीपुरको त्रिवेणी स्पिनिङ र अमलेखगञ्जको जगदम्बा स्टिल रहेका छन्। यो उद्योगको बिजुली हिजो काटिदिएको प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार यो उद्योगले 2072 माघदेखि 2075 वैशाखसम्म डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग बापतको थप महसुल नतिरेका कारण यो कदम चालिएको हो। डेडिकेटेड र ट्रङ्क लाइनको महसुल विवाद कायमै रहेका बेला प्राधिकरणले 21 दिनको अल्टिमेटम दिएको थियो। म्याद सकिएपछि बिजुली काट्ने कठोर कदम चालिएको हो। यो कारबाहीले उद्योगहरूको उत्पादन र रोजगारीमा ठूलो असर पर्न सक्ने देखिएको छ।
यसैबीच ट्रङ्क लाइन तथा डेडिकेटेड फिडरका उद्योगीहरूले नेपाल विद्युत प्राधिकरणले पठाएको ट्रङ्क तथा डेडिकेटेड विद्युत महसुलको रकम नतिर्ने घोषणा गरेका छन्। महसुल विवाद कायमै रहेका उद्योगहरूको समूह पीडित र प्रताडित उद्योग समूह नेपालले विज्ञप्ति जारी गर्दै यस्तो महसुल नतिर्ने घोषणा गरेको हो। नेपाल विद्युत प्राधिकरणले मंगलबार महसुल बक्यौता नतिरेको भन्दै केही उद्योगीहरूको बिजुली लाइन काटिदिएको छ। यसअघि आइतबारसम्म महसुलको पहिलो किस्ता तिर्न भनेको थियो, तर यो समयमा किस्ता बुझाउन नआएको भन्दै प्राधिकरणले उक्त उद्योगको लाइन काटेको हो। यो सँगै विज्ञप्ति जारी गर्दै समूहले नेपाल विद्युत प्राधिकरणको स्वेच्छाचारी कारबाही विरुद्ध सम्पूर्ण उद्योग क्षेत्र एक ढिक्का हुने घोषणा गरेको छ। यसलाई समूहले प्रमाणविहीन बिलिङ विरुद्ध विद्रोह भनेको छ। हालै 6वटा उद्योगको विद्युत लाइन काट्ने र बाँकी उद्योगहरूलाई पनि तत्काल लाइन काट्ने धम्की दिने प्राधिकरणको कदम दोषपूर्ण र अपारदर्शी भएको समेत उक्त समूहको ठहर छ। विज्ञप्तिमा वैध शुल्क तिर्नबाट पन्छिने उद्योगीहरूको नियत नभएको भन्दै यो संस्थागत स्वेच्छाचारिता विरुद्धको कानुनी शासनको लडाईँ रहेको उल्लेख गरिएको छ। अहिले लाइन काटिएका 6 उद्योगबाट 15,000 जनाले रोजगारी पाइरहेका छन्। प्राधिकरणले को यो कदमले रोजगारी समेत जोखिममा पर्ने र आर्थिक भविष्यमाथि नै खतरा सिर्जना भएको उल्लेख गरिएको छ। यसैगरी मासिक 1 अर्ब रुपियाँभन्दा धेरैको विद्युत महसुल भुक्तानी गरिरहेको तथा मासिक अर्बौंको राजस्व योगदान गरिरहेको दावी पनि उक्त समूहले गरेको छ। 7 वर्ष अघिदेखि सुरु भएको विवादमा प्राधिकरणले 22 अर्ब महसुल दावी गरे पनि लाल आयोगले यसलाई घटाएर 6 अर्ब रुपियाँ कायम गरेको भन्दै बिलिङ स्वेच्छाचारी थियो भन्ने दाबीलाई यसले पुष्टि गर्ने उद्योगीहरूको भनाइ छ। उद्योगीहरूलाई प्रशासकीय पुनरावलोकनका लागि विवादित रकमको 5% बैंक ग्यारेन्टीसहित निवेदन दिन लगाएपछि सञ्चालक समितिले उक्त सम्पूर्ण कानुनी प्रक्रिया स्वेच्छाचारी ढंगले रद्द गरिदिएको समेत उद्योगीहरूको भनाइ छ। प्राधिकरणको निर्णय न्यायिक भन्दा पनि दुर्भावनापूर्ण रहेको र यो प्रमाणको अभाव ढाक्न यस्ता कार्य गरिएको आरोप लगाइएको छ।
दाङको राप्ती गाउँपालिका 2 लालमटियामा जुवाको खालबाट 14 जना पक्राउ परेका छन्। कालिका चोकबाट अवैध जुवा तास खेलिरहेको सूचना प्राप्त भएपछि इलाका प्रहरी कार्यालय भालुबाङबाट खटिएको प्रहरी टोलीले गैराती अस्ति राति 11:30 बजे छापा हानेर उनीहरूलाई पक्राउ गरेको थियो। पक्राउ परेकाहरूको साथबाट प्रहरीले 1,49,795 रुपियाँ र जुवा खेल्न प्रयोग भएका तासको 3 गड्डी बरामद गरेको छ। नियन्त्रणमा लिएका व्यक्तिहरू स्थानीय स्तरका बासिन्दा हुन्। प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको प्रहरीको भनाइ छ।
यसैबीच दाङमा प्रहरीले लाखौं मूल्य बराबरका पटका बरामद गरेको छ। तिहार पर्वलाई मध्यनजर गर्दै जिल्ला प्रहरी कार्यालय दाङ र मातहतका प्रहरी कार्यालयबाट खटिएको प्रहरीको गस्ती टोलीले विभिन्न स्थानमा चेक जाँच गर्ने क्रममा विभिन्न स्थानबाट 1,80,920 रुपियाँ बराबरको पटका बरामद गरेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता तथा डीएसपी चक्रबहादुर शाहले जानकारी दिनुभएको छ। प्रहरीले पटका बरामद गर्दै आए पनि बजार क्षेत्रहरूमा पटका पट्किन भने रोकिएका छैनन्। जेनजी आन्दोलनपछि सीमानाकाबाट अवैध रूपमा पटका नेपाल भित्रिएको र अहिले विभिन्न स्थानमा तिहारको मौका पारी पटकाहरू पट्किरहेको भन्दै स्थानीयहरू त्रसित भएका छन्। दाङका विभिन्न ठाउँहरूमा पनि पटका पट्काउने क्रम जारी रहेको छ।
दाङको तुलसीपुरको घतेखोला पुल नजिकै रहेको पवित्र खाजा एन्ड नास्ता पसलमा अज्ञात समूहले अस्ति राति आगजनी गरेको छ। आगजनीबाट करिब 16 लाख बराबरको क्षति भएको सञ्चालक पवित्रा घरतीले जानकारी दिनुभएको छ। आगजनीबाट डिफ्रिज, फ्रिज, टेबुल लगायतका विभिन्न सामग्रीहरू जलेर नष्ट भएका छन्। विगत 3-4 वर्षदेखि तुलसीपुर 8 स्थित गतेखोलाको पुलको पश्चिमतर्फ पवित्राले पसल सञ्चालन गर्दै आउनुभएको थियो। साँझ पसल बन्द गरेर घर पुग्नु भएकी पवित्रालाई छिमेकीले पसलमा आगो बलेको देखेपछि 11 बजे राति फोन गर्नुभएको थियो। अज्ञात समूहले झ्यालबाट आगो सल्काएको हुन सक्ने अनुमान गरिएको छ। यता इलाका प्रहरी कार्यालय तुलसीपुरले घटनाको विषयमा अनुसन्धान भइरहेको जनाएको छ।
जिल्ला प्रहरी कार्यालय सल्यानले एक महिनामा विभिन्न मुद्दामा फरार रहेका 54 जना व्यक्तिलाई पक्राउ गरी अदालतमा पेश गरेको जनाएको छ। तीमध्ये जेनजी आन्दोलन अन्तर्गत फरार रहेका 2 जना कैदी पक्राउ परेका छन् भने अन्य फैसला कार्यान्वयनका क्रममा फरार रहेका 52 जना रहेको प्रहरीले जनाएको छ। यसैगरी सल्यानमा प्रहरीले एक सातामा विभिन्न अवैध गतिविधिमा संलग्न व्यक्ति र सामानहरू नियन्त्रणमा लिएको छ। प्रहरीले 9 ग्राम 650 मिलिग्राम ब्राउन सुगर सहित 2 जनालाई पनि पक्राउ गरेको छ। छत्रेश्वरी गाउँपालिका 6 लान्तीबाट लागु ब्राउन सुगर सहित 2 जनालाई पक्राउ गरिएको हो। पक्राउ पर्नेमा सोही गाउँपालिका 6 का 36 वर्षीय कृष्णबहादुर ओली र शारदा नगरपालिका 2 का 28 वर्षीय सङ्गीत परियार रहेका छन्। जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी डाक्टर हेमबहादुर केसीको कमानमा खटिएको प्रहरी टोलीले उनीहरूलाई मोटरसाइकलसहित नियन्त्रणमा लिएको हो। यस विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूको नम्बर 1 रोजाई युरोपियन टेक्नोलोजीको गाई भैँसी बाख्राको दाना र जापानिज प्रविधिको एनएसएफ माछाको दाना।
पाइने स्थान नन्दन फिड प्राली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 98 578 23971।
चिन्ता छैन कि मलाई कोरिया नि, मलाई हङकङ पनि, मलाई अस्ट्रेलिया।
विश्रामपछि तपाईलाई पुनः स्वागत छ। अब बाँकी खबर।
सामान्यतया मुख्यमन्त्रीको कार्यभार सम्हाल्ने बित्तिकै सल्लाहकार र विभिन्न विज्ञको टोली बनाएर सरकार सञ्चालन गर्ने चलन रहे पनि कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कडेलले भने यो परम्परालाई तोड्नु भएको छ। मुख्यमन्त्री बनेको 1.5 वर्ष बितिसक्दा पनि उहाँले कुनै पनि विज्ञ सल्लाहकार नियुक्त नगरेको पाइएको छ, जसले गर्दा वार्षिक 54 लाख रुपियाँ बचत हुँदै आएको छ। कडेलको यो कदमले कर्णाली प्रदेशको सार्वजनिक खर्च व्यवस्थापनमा सहयोग पुगेको छ। कर्णाली प्रदेशको मुख्यमन्त्री तथा मन्त्रीहरूको पारिश्रमिक सम्बन्धी ऐनले मुख्यमन्त्रीलाई विभिन्न प्रकारका सल्लाहकार राख्ने सुविधा दिएको छ। यसअनुसार मुख्यमन्त्रीले राजनीतिक, सामाजिक, प्रशासनिक, प्रेस, जनसम्पर्क सल्लाहकार र समन्वय विज्ञहरू नियुक्त गर्न पाउने व्यवस्था रहेको छ। चालु आर्थिक वर्षको बजेटमै यी सल्लाहकारहरूको पारिश्रमिक र अन्य सुविधाका लागि ठूलो रकम विनियोजन गरिएको छ। बजेट किताब अनुसार मुख्यमन्त्रीको प्रमुख प्रशासनिक सल्लाहकार विज्ञको पारिश्रमिक वार्षिक 6,82,000 रुपियाँ तोकिएको छ। यसैगरी राजनीतिक सल्लाहकारहरूको पारिश्रमिक 5,88,000, सामाजिक सल्लाहकारको 5,88,000, प्रेस सल्लाहकारको 5,85,000 र समन्वय विज्ञको 5,40,000 रुपियाँ पारिश्रमिक तोकिएको छ। जनसम्पर्क सल्लाहकारको पारिश्रमिक पनि 5,40,000 रुपियाँ रहेको छ। यी पारिश्रमिक बाहेक विज्ञ सल्लाहकारहरूलाई सञ्चार, सवारी साधन सुविधा, हलुका सवारी चालक, बिजुली, धारा, महसुल लगायतका थुप्रै सेवा सुविधामा लाखौं बजेट विनियोजन गरिएको हुन्छ। मासिक पारिश्रमिक, इन्धन, गाडी चालक, सञ्चार खर्च र आवास खर्च जस्ता सुविधाले राज्य कोषमा थप व्यवहार बढाएको छ। तर मुख्यमन्त्री कडेलले यी कुनै पनि विज्ञ सल्लाहकार नियुक्त नगरेर राज्यको वार्षिक 54 लाखभन्दा बढी रुपियाँ बचत गर्दै आएको बताइएको छ। उहाँको सचिवालयमा 4 जना सदस्य रहेका छन्। उनीहरूले नै कडेललाई सघाउने गरेको पाइएको छ। कडेलको प्रमुख स्वकीय सचिवमा सूर्यमणि गौतम हुनुहुन्छ। आम सञ्चार तथा पत्रकारिता र जनसङ्ख्या शिक्षा विषयमा स्नातकोत्तर गरेका गौतम कानूनका स्नातक समेत हुनुहुन्छ। नेपाल पत्रकार महासंघका पूर्व केन्द्रीय कोषाध्यक्ष समेत रहेका उहाँ मध्यपश्चिम विश्वविद्यालय सुर्खेतमा अध्यापन समेत गर्दै आउनु भएको छ। मुख्यमन्त्रीले कर्मचारी तन्त्रबाटै अन्य सहयोगहरू लिएर काम गर्दै आएको बताइएको छ।
सरकारले जेनजी आन्दोलनका क्रममा घाइते भएकाको भइपरि खर्च बापत 48,58,000 रुपैयाँ निकासा गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको प्रारम्भिक प्रतिवेदनका आधारमा भइपरि खर्च बापत हरेक घाइतेलाई 20,000 रुपैयाँका दरले वितरण गर्न रकम पठाइएको हो। पहिलो चरणमा झापा, मोरङ, सुनसरी, काठमाडौँ, ललितपुर, कास्की, सुर्खेत, कैलाली र डडेलधुरामा रकम पठाइसकेको गृह मन्त्रालयले जनाएको छ। प्राविधिक समितिले वर्गीकरण गरेपछि घाइतेको वर्गीकरणका आधारमा उचित राहत रकम व्यवस्था गर्ने गरी तत्कालका लागि भइपरि खर्च बापत रकम उपलब्ध गराउने निर्णय मन्त्री परिषदले गएको असोज 12 गते नै गरेको थियो।
प्रधानमन्त्री सुशीला कार्कीले तोकिएकै समय अर्थात् आगामी फागुन 21 गते नै भयरहित वातावरणमा चुनाव गराउन सरकार कटिबद्ध रहेको बताउनु भएको छ। हिजो प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा 11वटा राजनीतिक दलहरूसँगको संवादमा प्रधानमन्त्री कार्कीले यस्तो बताउनु भएको हो। दलहरूसँग संवादमा ढिलाइ किन भन्ने सन्दर्भमा उहाँले यस बीचमा घाइतेहरूको उपचार, शहीदका शव व्यवस्थापन र परिवारका लागि राहत, आन्दोलनकारी पक्षका आवाजको सुनवाई गर्नुपर्ने भएकाले समय लागेको जवाफ दिनुभएको थियो। उहाँले चुनाव सफल बनाउन सबैले आफ्नो तर्फबाट भूमिका खेल्नुपर्ने समेत बताउनु भएको छ। दलहरूले व्यक्त गरेको चिन्ता र चासो सम्बोधन गर्न सरकार तयार रहेको समेत उहाँले बताउनुभयो। छलफलमा सहभागी दलहरूले आगामी निर्वाचन भयरहित वातावरणमा हुनुपर्नेमा जोड दिएका थिए।
यसैबीच जेनजी आन्दोलनपछि सत्तामा आएकी प्रधानमन्त्री सुशीला कार्की मंगलबार निकै दबावमा रहेको आफूले पाएको बालुवाटार बैठकमा सहभागी भएका एक नेताले बताउनु भएको छ। ती नेताका अनुसार बैठकका कार्कीले विशेष गरी जेनजी समूहका कारण आफू हैरान भएको र कामको चापले सुत्न समेत नपाएको गुनासो गर्नुभएको थियो। राति 2 बजे होस् या बिहान 10 देखि 12 बजेसम्म निरन्तर बैठकका कारण आराम गर्ने समय समेत नपाएको उहाँले बताउनु भएको थियो।
हालै नेपाल प्रहरीले भदौ 24 गतेको जेनजी विध्वंस घटनामा संलग्न व्यक्तिहरू विरुद्ध प्रमाणका आधारमा कारवाही थालेपछि नेपालभित्र हुँदै आएका चीन विरोधी गतिविधिसँग सम्बन्धित तिब्बती मूलका समूहहरूको संलग्नता खोल्न थालेको छ। प्रहरीले संकलन गरेको प्रमाण अनुसार टीओबी नामक समूहका सदस्यहरूले विभिन्न ठाउँमा ध्वंसात्मक गतिविधि सञ्चालन गरेको देखिएको हो। सो समूहका प्रमुख तेन्जिन दावा लामाले नक्कली बाबुआमाको विवरण प्रयोग गरी नेपाली नागरिकता समेत लिएको पुष्टि भएको छ। यो पृष्ठभूमिमा सुरक्षा निकायले नेपालभित्र यसरी नागरिकता लिने र अन्य तिब्बती मूलका व्यक्तिहरूको पनि गोप्य अनुसन्धान सुरु गरेको बताइएको छ। यसैबीच दलाई लामाका नेपाल प्रतिनिधि कालु लामा र टुल्कु नामले चिन्ने नवाङ छोकडुप शेर्पाले पनि सोलुखुम्बु प्रशासन कार्यालयबाट नेपाली नागरिकता प्राप्त गरेको प्रमाण फेला परेको छ। यस विषयमा आवश्यक अनुसन्धान भइरहेको बताइएको छ।
सरकारले 11 देशका नियोगबाट राजदूत फिर्ता बोलाएपछि नियोगको प्रमुखको जिम्मेवारी त्यहाँ कार्यरत परराष्ट्र सेवाका कर्मचारीले सम्हाल्ने भएका छन्। सरकारले यसअघिको केपी नेतृत्वको सरकारले दलीय कोटामा नियुक्त गरेका राजदूतलाई फिर्ता बोलाएको थियो। राजदूत फिर्ता भएका मुलुकमा नयाँ नियुक्ति नगर्ने अन्तरिम सरकारको नीतिका कारण ती सबै मुलुक स्थित नियोगमा परराष्ट्रकै अधिकारीहरूले कार्यवाहक राजदूतको रूपमा जिम्मेवारी सम्हाल्ने परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले बताउनु भएको छ।
सरकारले निर्वाचनको वातावरण सिर्जना गर्नका लागि राजनैतिक दलहरूसँग चरणबद्ध वार्ता र संवाद अघि बढाएको सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले बताउनु भएको छ। उक्त जेनजी आन्दोलनको जगमा गठित वर्तमान सरकारले आगामी फागुन 21 गते घोषित निर्वाचन सम्पन्न गर्न र देशमा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि पहल कदमी लिएको उहाँले बताउनुभयो। उक्त प्रयोजनका निम्ति सरकारले विभिन्न चरणमा दलहरूसँग वार्ताको क्रम जारी राखेको पनि बताइएको छ।
र हाल कर्णाली र सुदूरपश्चिम प्रदेशमा पश्चिमी वायुको प्रभाव रहेको छ। जल तथा मौसम विभागका अनुसार आज दिउँसो सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मुख्यतया मौसम सफा नै रहने भएको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का वर्षाको समेत सम्भावना रहेको छ। यसैगरी राति सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा नै रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।